दुइटै बुढी म सँगै लाने हो।
खोइ के छ त्यो उनीहरूको केही कुरा भएको छैन के अरे पछि।
When you're not in your house, I order. What color is it? Where is your green? No. Green, yellow,
Reading Ghandruk आमा समाज युकेको रिप्रेजेन्ट गरेर हामीहरू आएका छौँ हाम्रो ईश्वर गुरुङजी मामाको घरमा। हाम्रो बुद्धिमाया बजे 9 तारिक यही जनवरीको दिनमा चाहिँ हामीलाई छोडेर जानुभयो। एकदमै दुःख लाग्यो, दुःखको बेलै थियो। जस्तो जे भए तापनि बजे चाहिँ अब पहिलातिर बाजेको टेक केयर गर्नु परेर चाहिँ आउनु थिएन समाजतिर, तर जे जस्तो भए पनि उहाँले चाहिँ हाम्रो समाजलाई चाहिँ कहिले पनि बिर्सेको थिएन। मेम्बरसिप लिनुभयो अनि हरेक हाम्रो ग्यादरिङहरूमा, देउसी भैलोहरूमा जे जस्तो कार्यक्रम भए पनि उहाँले कहिले आफ्नो उस चाहिँ छुटाउनु भएन, सहभागिता चाहिँ जहिले पनि हामीलाई सम्झाउनुहुन्थ्यो। तर अहिले चाहिँ यसरी उहाँ चाहिँ अब बिमारी भएर चाहिँ अस्पताल लगेर अब यस्तै 9 दिनको उपचारको क्रममा भनौँ न हामीलाई चाहिँ छोडेर जानुभयो यहीँ युकेकै रोयल बार्कसायर हस्पिटलमा। हामीलाई एकदमै दुःख लागेको छ त्यसको लागि चाहिँ। अनि अब त्यही हो, अब भने जस्तै दुःख सुखमा समाजहरू उभिन्छ। अब अहिले चाहिँ हामी चाहिँ दुःखको बेलामा चाहिँ यसरी आएको छ मामा है। अब यति भन्दा चाहिँ म हाम्रो रेडिङ घान्द्रुक आमा समाज युकेको अध्यक्षज्यू हाम्रो मिना कुमारी गुरुङजीलाई चाहिँ यहाँ घर परिवारलाई चाहिँ रुपा लगाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
No, what's 5 plus 2?
एरेक?
इरेक, इरेक, यहाँ।
आफू नै जान्छु भन्छ त बाबु, जाने हो र?
सबैलाई नमस्कार गर्दै, सबैलाई नमस्कार गर्दै।
What is this?
अब चाहिँ यो फुल पनि दिनुहोस् है। अहिले हाम्रो एउटा चाहिँ उता बजेकोमा राखिदिनु, एउटा चाहिँ मामालाई दिनु अब श्रद्धाञ्जलीको।
Can I go? Wait.
यो फोटो मैले यहाँलाई फोटो गरिदिनु।
Guys, you can go now.
बाबु मेरो जेठानी दिदी राम्रोसँग जानु भगवान् गरेर आमाले सम्झेरै
यो यता गरिदिनु न।
भिडियो गरिदिनु।
मामा फुल है हाम्रो है।
यताबाट यता बजेर आउने गरेर।
यसको लगा चाहिँ अब हाम्रो रेडिङ घान्द्रुक आमा समाज युकेको अब नियमअनुसार हामीहरूले 10 पाउन्ड भेटी सबै मेम्बरहरूले उठाउँछ। साथै समाजको कोषबाट चाहिँ 200 पाउन्ड हामीले दिने चलन रहेको छ हाम्रो। यस्तो गर्दाखेरि चाहिँ 540 पाउन्ड भेटी चाहिँ हाम्रो रेडिङमा भएको आमा टोलीहरूको मेम्बरसिपबाट उठेको छ र समाजकोबाट 200 पाउन्ड गरेर 740 पाउन्ड चाहिँ हामीहरू चाहिँ तपाईँको अनलाइन ब्याङ्क एकाउन्टमा चाहिँ ट्रान्सफर गरिदिनेछौँ है मामा। यो चाहिँ अब हामी सबै रेडिङ घान्द्रुक आमा समाज युकेकोबाट भेटी स्याइ अब जे जे भने तापनि हामी गुरुङहरूको होइन, त्यो सोचेर लिइदिनु। कतिपयहरूले आफ्नो दुःख सहभागिता गरेको छ, तर त्यही त हो, अब कामले गर्दाखेरि अब यताउता भएकोले गर्दाखेरि उहाँहरू आउनु भएको छैन। त्यही पनि अब साह्रै दुःख लागेको त छ हामीहरूलाई। अब के गर्ने, अब जीवन हो, अब चलिराख्नुपर्छ है। अब तपाईँहरू पनि हिम्मत नहार्नु। अब बाजे बजे गए तापनि पनि अब समाज भइरहेको छ, तपाईँहरू पनि अब आफ्नो मेम्बर्सहरू हुनुहुन्छ होइन। त्यही भएर चाहिँ मन अब दह्रो गर्नुहोस्, राम्रोसँग गर्नु। नेपालमा चाहिँ बजेको चाहिँ राम्रोसँग क्रियाहरू गरेर आउनुहोस् है।
सफल गरेर आउनु।
तपाईँ एक दुई शब्द भन्नुहुन्छ कि आमा टोलीलाई?
सबैजनालाई धन्यवाद। अहिले लगभग अघिल्लो वर्षमा नै बाबा बित्नुभयो। बाबा बितेर जाँदाखेरि पनि हाम्रो रेडिङ घान्द्रुक आमा समाज र सम्पूर्ण श्री तमु समाज, घान्द्रुक समाज, भाइ खलक र हाम्रो मैले काम गरिरहेको ठाउँको ऱ्यापबाट पनि धेरै सबैजनाले मलाई सहयोग गर्नुभयो र यो पालिमा पनि धेरैजना आउनुभयो, धेरैजनाले सहयोग गर्नुभयो। यस्तो बेलामा हामीले यस्तो ठाउँमा झन् यस्तो बेलामा यस्तो गाह्रो अकाल आउँदाखेरि एकअर्काको साथको एकदम जरुरी रहेछ। मैले यता दुईचोटिसम्म त्यो भइसक्यो, मलाई एकदम अनुभव छ। एकदमै धेरैजनाले सहयोग गर्नुभयो र त्यो सहयोग चाहिँ ले गर्दाखेरि अहिले धेरै सजिलो र धेरै हल्का भएको छ। त्यसमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो दिदीबहिनी तथा सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आमालाई सबैजनाले प्रार्थना गरेको थियो सन्चो होस्, सन्चो हुनुपर्छ भनेर, त्यही पनि आमा बच्न सकेन, बचाउन सकेन। त्यसमा एकदमै दुःख लागिरहेको छ। हुन त अब जाने मान्छे गए पनि बाँच्ने मान्छे फेरि बाँच्नु पर्दो रहेछ, त्यही भनेर बस्न बाध्य भएको छु, के गर्नु होइन। र सम्पूर्ण यो दुःखद घडीमा जो सबैले सहयोग र साथ दिनुभएकोमा सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र धेरै कमी कमजोरीहरू हुनसक्छ हामीबाट, अब समाज या यहाँ आउने आफन्तजनहरूलाई कुनै कुरामा हामीले वास्ता नगरेको पनि जस्तो पनि देखिन सक्छ अथवा यो हुलमुलमा त्यसमा त्यस्तो भएको खण्डमा सबैजनालाई क्षमा दिनुहोला भन्दै अब म भोलि जाँदैछु यहाँबाट। र पक्कै पनि आमाले सम्झिनेछ, धेरैजनाले उहाँलाई सम्झेको र सहयोग गरेको भनेर आमाले सम्झिन्छ भन्ने विश्वास गर्दै मेरो पनि यो कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। Thank you so much सबैजनालाई है, सबैजना आइदिनु भयो, thank you so much त्यसको लागि पनि।
खाए है। ए आमा खाए चाहियो
चाहियो खायो है सबैजना।
खाए है। ल खाए है सबैजना।
अलिकति भयो भने लिनुपर्छ। खै कसलाई पुगेन त? नबुझे थोरै आलु।
भाउजू, हेलो। हाम्रो भाउजूले सिम्पल आलुदम बनाउनु भएको।
आलु धेरै।
कस्तो टाउको दुखेछ मलाई के भन्नु है।
मम्मीले,
सानो तिमी आलु खाने हो चाहिँ?
मम्मी के भन्छ अरे यसलाई, म त बिर्स्यो हौ।
ढुम्रो पापर प्याज खान्छु।
ए ढुम्रो।
कस्तो टाउको दुखेको क्या।
Boys, how are you?
कसन्त?
हाम्रो एरेक के गरेको? एरेक के गर्नुभएको? के watch गर्नुभएको?
I'm the imposter.
You wanna say anything, Joy?
No. Because I just said something.
त्यो माथि त्यो के सुदेवी दिदीकोमा गएको थियो क्या, त्यो लमिने आमा क्या, त्यो आएर त्यहाँ भेट्नु गएको।
लमिनी बजे बजे आउनुभएछ क्या।
आज आएर त हामी भेट्नु जाउँ न।
जानु बहिनी बाबाले पोस्ट गरिदियो।
आधा टोलीले वहाँ काम गरेर त्यताबाट फर्केर आउँदाखेरि चाहिँ आएको रहेछ गाडी चाहिँ।
नजिकै छ हौ तिमीहरूको त यहाँबाट।
यहीँ चालुहरूमै हो।
नजिक रहेछ बाबा। कहाँ जान्छ मलाई।
अनि अहिले यहाँ ल्याइ नि हुन्थ्यो त।
अँ आएर त मैले भनेको थिएँ होइन, त्यहाँ के उसलाई भेट्ने मान्छे आउँछ अरे के दिउँसो, अनि के भएर हामी त्यहाँ जाँदैछ जाऊँ भनेको त
बिहान नआउनु। कहिले आउँछ? आउँछ अरे।
भोलि त बाजेको नातिको जाने, बहिनी जान्छ।
मान्छे आउँदैछ अरे क्या। शुक्रबार जाने रे त्यो बजे।